तपाईँहरूलाई देखाइहाल्छु बाटोमा के के हुन्छ भनेर। तपाईँहरू हिँड्दै गर्दाखेरि यस्तो इन्ट्रेस्टिङ कुराहरू पनि देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ तपाईँको 250 मिटर अगाडि चाहिँ ब्याटल फिल्ड पनि रहेछ, इजाका ब्याटल फिल्ड भन्ने रहेछ है। भयो भने म त्यहाँ पनि पुग्नेछु। र यता माथि एउटा राम्रो ठाउँ रहेछ है, ठाउँ रहेछ भन्दा पनि एउटा मजाको हाइटमा परेको रुख छ है। अब त्यहाँ गएर एकछिन शीतलमा बस्नुपर्ने हुन्छ। अब यहाँसम्म आएपछि त्यहाँ पनि पुगौँ भनेर। खासमा चाहिँ भन्नुपर्दा मलाई है यो ठाउँको बारेमा खास केही पनि थाहा छैन। यो ठाउँको बारेमा अब यहाँकै लोकलहरूलाई सोधे मात्रै हो है। म चाहिँ पहिलोचोटि हो। अनि अहिले म बिहान बिहान नै हिँडिरहेको छु अनि एक्सप्लोर गर्न आएको हो। यहाँ पहिल्यै लोकेसन हेरेर आएको होइन, चोबार भन्ने त थाहा छ र त्यहाँबाट हेरौँ अब कता कता गइन्छ भनेर चाहिँ देखाउने छु है। एउटा चाहिँ मैले यहाँ माथि राम्रो रुख फेला परेको छु, सो त्यही हेर्न सक्नुहुन्छ है। एकदम राम्रो भ्यू छ यहाँबाट चाहिँ। सो तपाईँहरू पनि एकदम शान्त ठाउँ होइन, यसो पिसफुल इन्भाइरोमेन्ट भएको, हल्ला सल्ला नभए नि र यस्तो ठाउँ खोज्नु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ मेरो विचारमा चाहिँ। सो अब धार्मिक हिसाबले पनि यहाँ अब केही इतिहास चाहिँ छ होला है। अब यहाँ कोही पनि हुनुभएको रहेनछ, त्यही भएर चाहिँ मलाई अलिकति थाहा भएन। तर जे भए पनि यदि तपाईँहरू चाहिँ अब काठमाडौँ नजिक हुनुहुन्छ भने यो ठाउँमा पनि एकचोटि चाहिँ भिजिट गरिदिनु होला है। देख्न सक्नुहुन्छ भित्र मन्दिर छ, चारैपट्टिबाट घेरेर, अनि बिचमा एउटा रुख छ ठुलो, त्यसलाई नै नाम दिएको रहेछ स्पिरिट ट्री भनेर। यहाँको मान्छेहरूले चाहिँ एकदम वातावरणलाई पनि ध्यान दिनु हुँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, दिएर त्यो साध्य नै छैन, त्यस्तो ठाउँ छ है। तपाईँहरूको चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट भएको र यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ काठमाडौँमा, एउटा राम्रो ठाउँ होइन, एउटा साथीहरूसित अथवा फ्यामिलीसित चाहिँ आउनु चाहनुहुन्छ भने तपाईँहरू चोबार आइसक्नु भएको भए पनि एकचोटि यो चोबार गेटबाट सिधा माथि गएपछि स्पिरिट ट्री आउँछ, त्यहाँ लोकलहरूलाई सोधेर ठाउँ पत्ता लगाउनु भयो भने तपाईँहरूले टाइम गएको थाहा नै हुँदैन, एकदम बबाल ठाउँ छ है। सो त्यही नै हो, म चाहिँ अब त्यहाँबाट फर्किसकेको छु। सो मैले भनिसकेँ ठाउँको बारेमा। अब त्यो कस्तो भन्दाखेरि कुनै ठाउँहरू चाहिँ बयान गरेर साध्य नै हुँदैन। सो त्यही नै हो।